नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार, म एलिसा गजुरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय सभा निर्वाचन गठन सम्बन्धी विवाद सर्वोच्च अदालतमा, अध्यादेश तत्काल जारी गर्न माग गर्दै रिटमाथि आज सुनवाई।
राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान, दलहरूलाई 15 दिनको समय।
दलहरू प्रदेश सभामा समानुपातिक तर्फ विजयी हुने उम्मेद्वारको नाम छान्न व्यस्त। एमाले, माओवादी केन्द्र र संघीय समाजवादीले छाने नाम, कंग्रेसको बैठक आज।
रानी पोखरी पुनर्निर्माणको काम 15 दिनका लागि स्थगित, अध्ययन गरी सुझाव दिन विज्ञ समिति गठन, मल्लकालीन शैली र स्वरूपमा पुनर्निर्माण गर्ने महानगरको निर्णय।
र ललितपुरलाई 3 विकेटले पराजित गर्दै भैरहवा EPL क्रिकेटको फाइनलमा उपाधिका लागि विराटनगरसँग प्रतिस्पर्धा गर्ने।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
अब समाचार विस्तारमा। राष्ट्रिय सभा निर्वाचन अध्यादेश अविलम्ब जारी गर्न आदेशको माग गर्दै सर्वोच्चमा रिट निवेदन परेको छ। सरकारले पठाएको अध्यादेश राष्ट्रपतिले बिना कारण रोक्नु गैर कानूनी भएको दावी गर्दै अधिवक्ता यज्ञमणि नेउपानेले अविलम्ब अध्यादेश जारी गर्न आदेशको माग गर्दै सर्वोच्चमा निवेदन दर्ता गराउनु भएको छ। निवेदनमा अध्यादेश पारित गर्न राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका नाममा परमादेशको माग गरिएको छ। निर्वाचन आयोग नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसको पार्टी कार्यालयलाई समेत विपक्षी बनाइएको छ। राष्ट्रपतिले अध्यादेश रोकेर देशलाई अनिर्णयको बन्दी बनाउन नपाइने रिट निवेदनमा उल्लेख गरिएको छ। सर्वोच्चले रिटमाथि आज सुनवाई गर्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक गतिरोध अन्त्य गर्न दलहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको भेटवार्तामा राजनीतिक गतिरोध अन्त्य गर्न आग्रह गर्नुभएको हो। लामो समयदेखि रोकिएको राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेशका विषयमा पनि राष्ट्रपति भण्डारी र अध्यक्ष दाहालबीच छलफल भएको छ। सरकारले 2 महिना पहिले एकल संक्रमणीय निर्वाचन प्रणालीका आधारमा राष्ट्रिय सभा सदस्यको निर्वाचन गर्ने गरी अध्यादेश जारी गर्न सिफारिस गरेको थियो। तर नेकपा एमाले बहुमतीय निर्वाचन प्रणालीको आधारमा निर्वाचन गरिनुपर्ने भन्दै अध्यादेश जारी नगर्न राष्ट्रपतिलाई दबाव दिँदै आएको छ। अध्यादेश जारी नगर्न दबाव दिइरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटवार्ताको भोलिपल्टै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति भण्डारीलाई भेट्नुलाई निकै महत्वका साथ हेरिएको छ। माओवादी केन्द्रले प्रमुख दलको सहमतिमा राष्ट्रिय सभा निर्वाचन अध्यादेशको विवाद सुल्झाउने निर्णय गरेको छ। प्रदेश इन्चार्ज सहित बसेको माओवादी केन्द्रको कार्यालयको बैठकले अध्यादेशको विवाद प्रमुख तीन दलको सहमतिमा सुल्झाउने निर्णय गरेको नेता मणि थापाले जानकारी दिनुभएको छ। निर्वाचनपछि राजनीतिक गतिरोध लम्बिएको भन्दै माओवादी केन्द्रले प्रमुख तीन दलबीच सहमति गरेर राजनीतिक गाँठो फुकाउने मध्यमार्गी प्रस्ताव गरेको हो। माओवादी केन्द्र राष्ट्रिय सभा गठन एकल संक्रमणीय मत प्रणालीका आधारमा लचक देखिएको छ। प्रमुख दलबीच सहमति नभए शेरबहादुर देउवा नेतृत्वको सरकारको आयु लम्बिने माओवादीको निष्कर्ष छ। माओवादीले अध्यादेशका विषयमा निर्वाचन आयोगसँग पनि छलफल गर्ने निर्णय गरेको छ।
अब बाँकी समाचार। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। निर्वाचन आयोगको बिहिबार बसेको बैठकले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 15 दिनभित्र दल दर्ता गर्न राजनैतिक दलहरूलाई आह्वान गरेको हो।
राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि निर्वाचन आयोगमा राजनीतिक दलहरू दर्ता गर्नुपर्ने हुन्छ। सो दर्ता गर्ने प्रयोजनको लागि 15 दिनको सूचना आयोगले दिने र त्यहाँ दलहरूलाई चाहिँ राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनको लागि दर्ता हुन आह्वान गर्ने गरी निर्णय गरेको जानकारी गराउन चाहन्छु।
संविधानको धारा 269 बमोजिम आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूले निर्वाचन प्रयोजनका लागि संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 वा 49 बमोजिम दल दर्ता गराउनु पर्नेछ। निर्वाचन परिणामको समीक्षा तथा पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल गर्न नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि कंग्रेसको पहिलो पटक केन्द्रीय समितिको बैठक बस्न लागेको हो। सभापति शेरबहादुर देउवाले बैठक नराखेको भन्दै सदस्यहरूले आलोचना गरिरहेका थिए। नेतृत्वको कारण निर्वाचनमा कंग्रेस पराजय भएको भन्दै कतिपय सदस्यले विशेष महाधिवेशनको माग गर्दै आएका छन्। बैठकमा निर्वाचनको समीक्षा, नयाँ सरकार गठन, राष्ट्रिय सभा लगायतका विषयमा छलफल हुने कंग्रेसले जनाएको छ। बैठकले प्रदेश सभाको समानुपातिक सदस्यको नाममा छनौट गर्ने कंग्रेस केन्द्रीय कार्यालयका सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 8 बजे बस्दैछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। राष्ट्रिय सभा निर्वाचन गठन सम्बन्धी विवाद सर्वोच्च अदालतमा, अध्यादेश तत्काल जारी गर्न माग गर्दै रिटमाथि आज सुनवाई।
राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान, दलहरूलाई 15 दिनको समय।
दलहरू प्रदेश सभामा समानुपातिक तर्फ विजयी हुने उम्मेद्वारको नाम छान्न व्यस्त। एमाले, माओवादी केन्द्र र संघीय समाजवादीले छाने नाम। कंग्रेसको बैठक आज।
रानी पोखरी पुनर्निर्माणको काम 15 दिनका लागि स्थगित, अध्ययन गरी सुझाव दिन विज्ञ समिति गठन, मल्लकालीन शैली र स्वरूपमा पुनर्निर्माण गर्ने महानगरको निर्णय।
र ललितपुरलाई 3 विकेटले पराजित गर्दै भैरहवा EPL क्रिकेटको फाइनलमा उपाधिका लागि विराटनगरसँग प्रतिस्पर्धा गर्ने।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजनीतिक दलहरूले प्रदेश सभाको समानुपातिकतर्फ विजयी हुने उम्मेद्वारको नाम छान्ने क्रमलाई तीव्रता दिएका छन्। राजनीतिक दलहरूले बैठक बोलाएर बन्द सूचीमा रहेका मध्ये पार्टीले पाएको सीटमा विजयी हुने उम्मेद्वारको नाम छान्ने क्रमलाई तीव्रता दिएका हुन्। निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले पाएको 75 सीटमा विजयी हुने प्रदेशसभा सदस्यको नाम छनौट गरेको छ। एमालेको स्थायी समितिको बैठकले 7वटै प्रदेशसभा सदस्यको नाम छनौट गरेको हो। स्थायी समितिले 1 नम्बर प्रदेशमा बीनादेवी राई, सावित्री जोशी, उषाकला राई, कृष्ण कुमारी राई, पदम कुमारी गुरुङ, होम कुमारी सामा, आशारत्न जबेगु, यशोदा अधिकारी, अम्बिका थापा, सरिता थापा, सावित्रा कुमारी रेग्मी, सुनिता कुमारी चौधरी, जसमाया गजमेर विश्वकर्मा, बसन्त देवी यादव र गुलेफुन मियालाई विजयी घोषित गर्न निर्वाचन आयोगमा नाम पठाउने निर्णय गरेको छ। प्रदेश नम्बर 2 मा सीता गुरुङ, रविन्द्र बैठा धोबी, डाक्टर मनोज कुमार सिंह, जगतारैन देवी सुडिन शाह, अनिता कुमारी यादव, मन्जु कुमारी यादव, हसीमा खातुनको नाम छनौट गरिएको छ। 3 नम्बर प्रदेशमा बेली मैया घले, जुनेली माया श्रेष्ठ, सरस्वती बाटी, शान्ति थिङ, देवकी श्रेष्ठ, बान्तावा इन्द्रमाया गुरुङ, सीता लामा, आशामाया तामाङ, उर्मिला कर्माचार्य, रचना खड्का, मुनु सिगदेल, सरस्वती बस्नेत, गोमा भुर्तेल, मीना गेवाली नेपाल, पार्वती सिलवाल र मैना अछामी सार्कीलाई सांसद बनाउने एमालेको निर्णय छ। यस्तै एमाले प्रदेश नम्बर 4 मा चन्द्रमोहन गौचन, मित्र कुमारी गुरुङ सुवेदी, सावित्रा राणा, मीना गुरुङ, मायानाथ अधिकारी, सृजना शर्मा, प्रभा कोइराला, पुष्पा केसी भण्डारी, लक्ष्मी सुनुवार, जुना देवी नेपालीको नाम छानेको छ। प्रदेश नम्बर 5 को सांसदका लागि रमा घरती, थानकुमारी थापा चापागाई, थमकुमारी थापा चापागाई, विमला शर्मा पन्थी, सरस्वती गौतम, जाल्पा भूषाल, भगवती देवी भण्डारी, किस्नी थारू, धम्मकली चौधरी, कमलादेवी विक, आशा स्वर्णकार, सुनिता कुमार ठठेर, चिन्तावती कुर्मी र फौजिया नसिमको नाम छनौट भएको छ। प्रदेश नम्बर 7 मा एमालेबाट मीना सिंह रखाल, बदमी क्वारी बोहरा, पद्मा खड्का, देवी ओली, कौशिलावती खत्री, राजु नेपाली सांसद बन्ने भएका छन् भने 7 नम्बर प्रदेशबाट माया भट्ट, मनाकुमारी साउद, पूर्ण जोशी, माया तामाङ बोहरा, सुशीला बुढाथोकी, चुनकुमारी चौधरी, अर्चना गहतराज र दुर्गा विकको नाम छनौट गरिएको छ। नेकपा माओवादी केन्द्रले पनि प्रदेश सभाका समानुपातिक तर्फका सदस्यको नाम टुङ्गो लगाएको छ। अध्यक्ष पुष्पकमल दाहालको ललितपुरको खुमलटारस्थित निवासमा बसेको पार्टीको केन्द्रीय कार्यालयको बैठकले प्रदेश सभाका समानुपातिक तर्फ विजयी हुनेको नाम छनौट गरेको छ। छानिएको नाममा निर्वाचन आयोगमा आज पठाइने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभएको छ। माओवादीले प्रदेश सभाको समानुपातिकमा 35 सीट पाएको छ। संघीय समाजवादी फोरमले पनि प्रदेश सभाका समानुपातिक तर्फका सांसदको नाम टुङ्गो लगाएको छ। फोरमको बिहिबार बसेको बैठकले रामचन्द्र लिम्बू, रामकुमारी यादव, चञ्चामाया मोक्तान, करिमा बेगम, भीमा यादव, सीमा सिंह, उषा कुमारी यादव, उपमा देव, बिन्दु कुमारी यादव, चमेली देवी दास, किरण कुमारी यादव, गीता कुमारी श्रीवास्तव र लक्ष्मी चौधरीलाई सांसद बनाउने निर्णय गरेको छ। यता सरकारले मृगौला क्यान्सर र प्यारालाइसिस रोगका पीडितलाई मासिक 5000 जीविकोपार्जन भत्ता उपलब्ध गराउने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले दुवै मृगौला फेल भएका, क्यान्सर रोग लागेका र स्पाइनल कर्ड इन्जुरी भई प्यारालाइसिस भएकालाई मासिक 5000 जीविकोपार्जन भत्ता उपलब्ध गराउने निर्णय गरेको हो।
आजको मन्त्री परिषदबाट दुवै मृगौलाले काम नगर्ने व्यक्ति, क्यान्सर रोगी र स्पाइनल इन्जुरी भई प्यारालाइसिस भएका अपाङ्ग बिरामीहरूलाई मासिक रु 5000 का दरले जीविकोपार्जन भत्ता उपलब्ध गराउने एउटा निर्णय गरेको छ। डाक्टर पुष्पा चौधरीलाई स्वास्थ्य सचिवमा नियुक्त गरेको छ।
सरकारले व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाका लागि विश्व ब्याङ्कले दिने करिब 6 अर्ब 21 करोड ऋण सहायता लिने स्वीकृति प्रदान गरेको छ। मन्त्री परिषदको बैठकले पुरातत्व विभागको मापदण्ड अनुसार रानी पोखरी पुनर्निर्माणको काम अघि बढाउन काठमाडौँ महानगरपालिकालाई निर्देशन दिएको छ। नेकपा एमालेका सचिव प्रदीप ज्ञवालीले माघ पहिलो साताभित्र नयाँ सरकार गठन हुने र त्यस लगत्तै पार्टी एकता हुने बताउनु भएको छ। बिहिबार भक्तपुरमा आयोजित कार्यक्रममा सचिव ज्ञवालीले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा माओवादी केन्द्र सम्मिलित सरकार गठन हुनेमा शंका गर्ने ठाउँ नरहेको प्रश्न पार्नुभयो।
मसान्तसम्म नै हुनुपर्छ भनेर भनिरहेका छौँ। एकदमै ढिलो भयो भने पनि माघको पहिलो हप्तासम्म कमरेड केपी शर्मा ओलीको नेतृत्वमा नयाँ वामपन्थी सरकार बन्छ। त्यो सरकार स्वाभाविक रूपले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बन्छ।
वर्तमान कामचलाउ सरकारले गरेका सबै निर्णय र नियुक्ति गैर कानूनी र नैतिकता विपरीत रहेको नयाँ सरकारलाई मान्य नहुने उहाँले प्रश्न पार्नुभयो। जनताको अभिमतबाट तल परेको नेपाली कंग्रेसले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई 5 वर्षका लागि प्रधानमन्त्री बन्नुहोस् भनेर राखेको प्रस्ताव राजनीतिक कुसंस्कार र देशमा अस्थिरता कायम गर्ने खेल भएको आरोप उहाँको छ।
सरकारले अहिले चाहिँ दीर्घकालीन महत्त्वका कामहरू गर्नु, दूरगामी महत्त्वका कामहरू गर्नु, फैसलाहरू गर्नु, नियुक्तिहरू गर्नु त्यो गलत कुरा हो र यस्ता गलत कामलाई नयाँ सरकारले उल्ट्याउँछ। नेकपा माओवादीका नेतालाई प्रचण्डलाई 5 वर्ष म लेखेर दिन्छु प्रधानमन्त्री हुनुहोस् भनेर उहाँले प्रस्ताव गर्नुभयो। यो प्रस्ताव नेपालको राजनीतिमा फेरि पनि अस्थिरता फैलाउने, भनौँ न, संस्कृतिको, संस्कारको, परम्पराको एउटा निरन्तरता थियो।
एमाले सचिव ज्ञवालीले राष्ट्रिय सभाको अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने बाध्यता नरहेको बताउनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक तर्फको मत परिणाम तत्काल सार्वजनिक गर्नुको विकल्प नरहेको एमाले सचिव ज्ञवालीको भनाइ थियो।
अब बाँकी समाचार।
काठमाडौँ महानगरपालिकाले रानीपोखरीको पुनर्निर्माण मल्लकालीन शैली, स्वरूप र निर्माण सामग्री प्रयोग गरेर बनाउने निर्णय गरेको छ। रानीपोखरी पुनर्निर्माणको विषयमा विवाद भएपछि महानगरपालिकाले बिहिबार सरोकारवालासँग छलफल गरी पुरानै स्वरूप, शैली र निर्माण सामग्री प्रयोग गरेर बनाउने निर्णय गरेको हो। यो निर्णयसँगै हाललाई भने रानीपोखरी पुनर्निर्माणको काम स्थगित भएको छ। यसबारे अध्ययन गरी 15 दिनभित्र सुझाव दिन विज्ञ समिति समेत बनाइएको छ। पुरातत्वका पूर्व महानिर्देशक विष्णुराज कार्की संयोजक रहेको समितिको सल्लाहकारमा रक्षा मन्त्री भीमसेन दास प्रधान, पूर्व मेयर केशव स्थापित र विवेकशील साझा पार्टीकी रन्जु दर्शना रहेका छन्। विशेषज्ञ समितिको सुझाव नआएसम्म पुनर्निर्माणको काम नगर्ने निष्कर्षमा महानगरपालिकामा पुगेको छ। रानीपोखरीको पुनर्निर्माणको जिम्मा लिएको काठमाडौँ महानगरपालिकाले पुनर्निर्माणमा कंक्रिटको प्रयोग गरेपछि पुरातत्वविदहरूले विरोध गरेका थिए। सम्पदा नै मासिने गरी पुनर्निर्माणको काम सुरु गरिएको भन्दै पछिल्लो पटक उपमेयर हरिप्रभा खड्गीले रानीपोखरीको गेटमै तालाबन्दी गर्नुभएको थियो। तर मेयर शाक्यले ताला तोडेपछि रानीपोखरी पुनर्निर्माणको विवाद उत्कर्षमा पुगेको थियो। महानगरपालिकाले भने पुरातत्व विभागले कंक्रिट प्रयोग गर्ने वा नगर्ने भन्ने स्पष्ट निर्देशन नदिएकाले निर्माण कार्य विवादमा आएको दावी गरेको छ। प्रमुख कार्यकारी अधिकृत शर्माले रानीपोखरीको पुनर्निर्माण पुरानै शैली र स्वरूपमा हुने भएपछि यस सम्बन्धमा देखिएको सबै विवाद समाधान भइसकेको दावी समेत गर्नुभयो। सरकारले नयाँ नगरपालिकाहरूको एकीकृत शहरी विकास योजना तयार पार्ने काम सुरु गरेको छ। शहरी विकास मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन गरी 7वटै प्रदेशका नयाँ नगरपालिकाहरूको एकीकृत शहरी विकास योजना तयार पार्ने काम भइरहेको जानकारी गराएको छ।
नेपाल सरकारको आर्थिक वर्ष 74-75 को वार्षिक बजेट वार्षिक स्वीकृत कार्यक्रम अनुरूप नयाँ गठन भएका 7वटै प्रदेशहरूमा पर्ने 90वटा नगरपालिकाहरू र दोस्रो चरणमा 95वटा नगरपालिकाहरूको एकीकृत सहरी विकास योजना अथवा इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान तयार गर्ने कार्य सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभागबाट भइरहेको छ।
सरकारले चालु आर्थिक वर्षभित्रै नयाँ नगरपालिकाहरूको एकीकृत शहरी विकास योजना तयार पार्ने गरी वार्षिक कार्यक्रम नै स्वीकृत गरेको छ। एकीकृत शहरी विकास योजना तयार पार्न परामर्श सेवाका लागि करिब 80 करोड बजेट खर्च हुने शहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक पदम प्रसाद मैनालीले जानकारी दिनुभयो। रामेछाप जिल्ला मन्थली नगरपालिका वडा नम्बर 8 चिसापानीवासीलाई बाँदरले आजित बनाएको छ। बाँदरले घरभित्र रहेको अन्नपातसँगै पकाएर राखेको खानेकुरा समेत खाइदिन थालेपछि चिसापानीको पुडारेका बासिन्दा बसाइ नै सर्ने सोचमा पुगेका छन्।
सयौंको संख्यामा आउने बाँदर घरभित्रै प्रवेश गरी अन्नपात लगायत पकाएर राखेका खानेकुरा समेत खाइदिने र भाँडै बोकेर हिँड्ने गर्न थालेपछि चिसापानीको पडारे क्षेत्रका बासिन्दा चिन्तामा परेका हुन्। बाँदरका कारण खेतबारी सबै बाँझै बसेको र गरी खाने अन्य कुनै उपाय नभएपछि गाउँ नै छाड्नु पर्ने अवस्था आएको उनीहरूले बताएका छन्।
बाँदर पीडित हामी, यो भेगकै जनता सबै बाँदर पीडित, जग्गा जमिन बाँझो, अब गरी खानै नदिने भयो। अब यो ठाउँबाट कता जाउँ जस्तो भएको हुनाले अब यो बाँदर नियन्त्रण कहीँबाट पनि नहोला जस्तो लाग्यो। अनिखेर अब यो ठाउँै छोडेरै हामी कतै अब बाँदरले दुःख नदिने ठाउँमै गएर बस्नुपर्छ कि जस्तो स्थिति बनाइसक्यो टोलै सबै गाउँमै।
चिसापानीको पडारे गाउँ नजिकै ठूलो जंगल र ठूल्ठूला बाँसका झ्याङ छन्। त्यही जंगल र बाँसका झ्याङमा बस्ने बाँदर ठूलो बथान बनाएर गाउँ पस्ने र दुःख दिने स्थानीय बताउँछन्।
कस्तो दुःख दिन्छ नि, कस्तो जे कुरो बालिक नानी केही राख्दैन, घरभित्र पनि पसेर खाएको छ, जे कुरो पनि खाएको छ वनकारले। अनि
अब खाना पकाएर राख्यो, अब कटेज जस्तो बास्छ भनेर खाना बोकेर हिँड्छ। मकैहरू त्यस्तै केही खानाहरू केही यस्तो केही भित्राउनै दिँदैन, दुःख गर्नु मात्र हो। सबै लान्छ खाना, केही उ गर्दैन, मकै रोपो मकै दिँदैन, लसुन प्याज केही दिँदैन, तरकारीहरू पनि सबै किनेर खानुपर्छ, केही दुःख गर्नु मात्रै हो, यहाँ त केही छैन।
बाँदरले आतंक नै मच्चाएपछि तत्कालीन गाविसले बजेट नै विनियोजन गरी बाँदर नियन्त्रणको प्रयास गरेको थियो, तर योजना प्रभावकारी नभएपछि अहिले बजेट छुट्याएको छैन। बाँदरले ठूलो आतंक मचाएकाले ठोस योजना बनाएर नियन्त्रण प्रयास गरिने नगरपालिकाले जनाएको छ।
मुख्य यो हाम्रो यो रुखपात र यो बाँसको झाङहरू धेरै बाँदरहरू त्यो ठाउँमा बस्ने र त्यस ठाउँबाट निकाल्न गाह्रो हुने हुनाले चाहिँ हामीले त्यो चाहिँ अब नियन्त्रण गर्न सकेका छैनौँ। तर अब त्यो विगतका दिनका साथीहरूको अनुभवबाट चाहिँ अब त्यसलाई बजेट विगत पछि पनि फेरि केही कुरा आएको थियो, अब त्यसलाई नयाँ सोच ढङ्गले चाहिँ कसरी चाहिँ त्यसलाई नियन्त्रण गर्ने भन्ने सोच चाहिँ छ। विगतका दिनमा हामीले त्यस कार्यक्रमलाई सफल गर्न नसकेको हुनाले अब नयाँ सोच मार्फत त्यसलाई केही नियन्त्रण गर्न सक्छौँ त, एउटा नयाँ सोच खाका तयार गरौँ र अनि हामी तब मात्रै अब त्यसलाई बजेट विनियोजन गर्नु परेदेखि अब वडाले त्यसमा तत्परता जनाउनेछौँ।
बाँदरका कारण उठीबासे लाग्ने अवस्था सृजना हुँदा पनि सम्बन्धित निकायले चासो नदिएको स्थानीय बताउँछन्। सिंचाईको राम्रो सुविधा भएको र उर्वर जमिन रहेको पडारेका बासिन्दाको सबैभन्दा ठूलो समस्या रहेको बाँदर नियन्त्रणका लागि सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। नवराज श्रेष्ठ, रामेछाप।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। राष्ट्रिय सभा निर्वाचन गठन सम्बन्धी विवाद सर्वोच्च अदालतमा, अध्यादेश तत्काल जारी गर्न माग गर्दै रिटमाथि आज सुनवाई। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान, दलहरूलाई 15 दिनको समय। दलहरू प्रदेशसभामा समानुपातिकतर्फ विजयी हुने उम्मेद्वारको नाम छान्न व्यस्त। एमाले माओवादी केन्द्र र संघीय समाजवादीले छाने नाम, कंग्रेसको बैठक आज। रानीपोखरी पुनर्निर्माणको काम 15 दिनका लागि स्थगित, अध्ययन गरी सुझाव दिन विज्ञ समिति गठन, मल्लकालीन शैली र स्वरूपमा पुनर्निर्माण गर्ने महानगरपालिकाको निर्णय। र ललितपुरलाई 3 विकेटले पराजित गर्दै भैरहवा EPL क्रिकेटको फाइनलमा उपाधिका लागि विराटनगरसँग प्रतिस्पर्धा गर्ने।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मकालु गाउँपालिकाको मामसीमा गाउँमा रहेको सिमाली खोलाबाट दैनिक 23 लाख लिटर खानेपानी आउँछ, तर सङ्खुवासभा सदरमुकाम खाँदबारीमा भने खानेपानीको चरम अभाव छ। खाँदबारीमा खानेपानीको हाहाकार मचिँदा सरोकारवाला निकायले भने ध्यान दिन सकेका छैनन्।
सिमाली खोलाबाट 35 किलोमिटर तल रहेको चिचिला गाउँपालिकाको कुवापानीमा बनेको ट्रिटमेन्ट प्लान्टसम्म प्रति सेकेन्ड 27 लिटरका दरले पानी झर्छ। प्रति सेकेन्ड 27 लिटरका दरले पानी आउँदा 24 घण्टामा प्रति घण्टा 97,200 लिटर पानी जम्मा हुन्छ। 24 घण्टामा 23,32,800 लिटर पानी एक वर्षमा आए पनि उपभोक्ताले भने पिउन पाएका छैनन्। सदरमुकाम खाँदबारीमा 2 दिन बेराएर मात्रै खानेपानी आउने गरेको छ।
अहिले चाहिँ आजको मितिमा चाहिँ हामीले चाहिँ 27 लिटर प्रति सेकेन्डको हिसाबले यहाँ पानी आइरहेछ। त्यो पनि 37 किलोमिटर ट्रान्समिसन मेन लाइनबाट 27 लिटर प्रति सेकेन्डको हिसाबले पानी आइरहेछ र यही पानी चाहिँ हामी खाँदबारी नगरपालिका अन्तर्गत विभिन्न वार्डहरूमा चाहिँ हामीले चाहिँ लगभग लगभग अहिलेको अवस्थामा 17-18 हजार जनसङ्ख्यालाई चाहिँ पुर्याइरहेछौँ र यो तल पुगेपछि हामीले यी चिलादेखि चाहिँ यो वितरण प्रणाली सुरु हुन्छ र वितरण लाइनहरू चाहिँ चलिरहेछ। हामी चाहिँ आजको मितिमा चाहिँ 27 लिटर प्रति सेकेन्ड पानी आएर वितरण गरिरहेको छौँ खाँदबारी नगरपालिकाले।
निर्माण सुरु भएको 3 वर्षमा आयोजनाले 42,91,35,710 खर्च गरेको छ। दोस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजना उपभोक्ता समितिका अध्यक्ष नरेन्द्र राईका अनुसार 98.5% रकम ठेकेदार कम्पनीलाई भुक्तानी दिइसकेको छ।
त्यसले गर्दा खाँदबारीको दुईटा ट्याङ्कीमा पानी चाहिँ झारेर खुवाउनु सकिएको थियो। अहिले चाहिँ 6-7 एलपिएसभन्दा बढी पानी चाहिँ जानु सकेको छैन फिल्टर गर्दाखेरि। त्यो भएकोले गर्दाखेरि हाम्रो त्यो उपभोक्ताहरूलाई पानीको चाहिँ उपलब्धता गराउनु एउटा समस्या भएको हो भन्ने हामीलाई लागेछ।
आयोजनाले खाँदबारीको 1 देखि 9 नम्बर ओडा चिचिला र कुवापानी बजारका 3599 उपभोक्तालाई खानेपानी वितरण गर्ने जनाएको छ। तर अहिलेसम्म 1920 उपभोक्तालाई मात्रै धारा वितरण गरेको छ। सुजन बज्राचार्य, सङ्खुवासभा।
2072 सालको विनाशकारी भूकम्पपछि खानेपानीको विकराल समस्या भोग्दै आएका धादिङको कुम्पुर र गोगनपानीका बासिन्दाले बल्ल खानेपानी पाएका छन्। गैर सरकारी संस्थाको सहयोगमा कुम्पुर र गोगनपानीका 150 घरधुरीले 33 महिनापछि खानेपानी पाएका हुन्।
72 साल वैशाख 12 गतेको भूकम्पले कुम्पुरमा पानीको मुहान अप्रत्याशित रूपले बढेको थियो। तर 29 गतेको भूकम्पले नयाँ तथा पुराना सबै मुहान एक्कासी सुकेपछि कुम्पुरमा पानीको हाहाकार नै मचियो। एक गाग्री पानी लिन आधा घण्टाको बाटो हिँडेर राति 3 बजेदेखि लाम बस्नुपर्ने थाक्रे गाउँपालिका 11 गोगनपानीका बासिन्दाले पनि 2.5 वर्षपछि खानेपानी पाएका छन्। खानेपानीको सुविधा पाएपछि गोगनपानीवासी धमाधम पुनर्निर्माणमा जुटेका छन्। कतिपयले व्यावसायिक तरकारी खेती पनि सुरु गरेका छन्।
हामी चाहिँ त्यो बगेको पानी बगाएर ल्याएर के कुलोमा बगाएर ल्याएर अर्काको खेतको पानी मारेर त्यो राति चोर्न जाने पानी अनि मारेर ल्याउने, अनि त्यो बगाएकै पानी त्यस्तो नि खानुपर्ने भइरहेको थियो क्या। अनि अब अहिले चाहिँ यसले यो एक्सन नेपालको उसमा आएर ट्याङ्की स्याङ्की बनाउने ओर्ने गरेपछि चाहिँ अनि हामीहरू पनि सबैजना जुटेर मिटर सिस्टमको धारा 24 घन्टा पानी छ। अहिले चाहिँ एकदम आनन्द बनाएको छौँ। अहिले चाहिँ अब त्यो समस्या छैन। अहिले त घरहरू पनि त्यही भएर बन्न लागिरहेछन्, धमाधम बनिरहेछन् घरहरू। हाम्रो यो एरियामा अहिले धेरैवटा घरहरू बनिरहेछन् कि।
धादिङको सिद्धलेक 7 कुम्पुरको पिपलटार लिफ्ट अफ खानेपानी आयोजना 21 लाख र थाक्रे गाउँपालिका 11 गोगनपानीको कैदलफेदी खानेपानी आयोजना 10,76,000 लागत र स्थानीयको श्रमदानमा बनेको हो। कुम्पुर र गोगनपानीमा खानेपानी उपलब्ध गराउन एक्सन नेपालले आर्थिक तथा प्राविधिक सहयोग गरेको छ। शिखा श्रेष्ठ, धादिङ।
अब आर्थिक समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 10 तिल्केनीका महिला व्यावसायिक केरा खेतीतर्फ आकर्षित भएका छन्। धान र गहुँ खेतीबाट परिवार पाल्न हम्मे हम्मे परेपछि उनीहरूले व्यावसायिक केरा खेती सुरु गरेका हुन्।
कञ्चनपुरको कुल खेतीयोग्य जमिन मध्ये करिब 300 हेक्टरमा केरा खेती गरिएको छ। तिलकेनीका मात्रै 170 भन्दा बढी महिला कृषकले व्यावसायिक केरा खेती गरेका छन्। धान गहुँ खेती भन्दा राम्रो आमदानी हुने भएकाले केरा खेतीतर्फ लागेको उनीहरू बताउँछन्। केरा खेतीबाट वार्षिक 2 लाख भन्दा बढी आमदानी गर्न सफल भएपछि कृषकहरूको जीवन स्तर फेरिएको छ।
15-16 साल भइहाल्यो केराबाट हामीले घर बनाएछौँ, सिँचाइको लागि पानी सानी आफ्नो निजी बनायौँ, अहिले बच्चाहरू पढाएछौँ, कर्जा खर्जा थियो त्यो पुरा गरे। केराका भुटाहरू बेच्छौँ हामी, अब 20 रुपियाँ 16 रुपियाँ गरेर यसरी हेरेर बिउहरू बेची आफ्नो खर्च राखेर हाम्रो आफ्नो खाद मल सिँचाइको सबै काटेर घर खर्च काटेर 2-2.5 लाख रुपियाँ आफ्नो वार्षिक बचत हुन्छ।
अब यसरी गर्दै घर हर आफ्नो व्यवस्था टोयलेट यताउति यो यसै केलाबाट हजुर। आफूले मेहनत गरिसक्यो भने फाइदा हुने हो। अब 1-1.5 लाखमा बच्छु हजुरको। अब बेच्नलाई अप्ठ्यारो छ, बरु किन्नेवाला कहिले आउनान् कहिले नआउना, अब हामीलाई बेच्नलाई धेरै अप्ठ्यारो छ। हल्का तालिम मात्र दिया छ, कहिले काहीँ बाइचान्स, नत्र आजसम्म केही पनि दिएको छैन। कृषिवालाले केही पनि गरेको छैन हाम्रो लागि। गरिदिए त हुन्थ्यो, अब हाम्रो लागि गरेको छैन, अहिलेसम्म गरेको छैन।
कृषकले केरा खेतीका लागि जिल्ला कृषि विकास कार्यालयबाट कुनै सहयोग भने पाएका छैनन्। उत्पादनले बजार नपाउँदा उनीहरू चिन्तित बनेका छन्। समयमा मल नपाउनु, सिंचाईको व्यवस्था नहुनु उनीहरूका साझा समस्या हुन्। जिल्ला कृषि कार्यालयले भने व्यावसायिक कृषकलाई प्राविधिक तथा आर्थिक सहयोग गर्ने गरेको जनाएको छ।
र यो केरा खेती व्यवसायलाई प्रवर्धन गर्नका लागि जिल्ला कृषि विकास कार्यालयले विविध प्रकारका सहयोगहरू गर्छ। गएको वर्षमा 25 हेक्टर भूमिमा केरा खेती गर्न चाहने कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यस जिल्लाबाट बेर्नामा यानि कि स्याप्लिङमा अनुदान 50% अनुदान भएको छ।
र यो वर्ष हामीले एउटा जिल्लामा 3 दिने जिल्ला स्तरीय व्यावसायिक केरा कृषकहरूको तालिम राखेका छौँ।
कञ्चनपुरमा वार्षिक 40 देखि 50 हेक्टरले व्यावसायिक केरा खेतीमा वृद्धि भइरहेको छ। बाँडी, बेलौरी, बेलडाडी, पुनर्वास, झलारी, गुलरिया लगायत स्थानमा कृषकले पनि केरा खेतीबाट मनज्ञ आमदानी गरिरहेका छन्। पुष्कर भट्ट, कञ्चनपुर।
काठमाडौँको भ्रिकुटी मण्डपमा जुत्ता चप्पलको 14औं औद्योगिक मेला सुरु भएको छ। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालले औद्योगिक प्रदर्शनी मेलाको आयोजना गरेको हो। मेलाको उद्घाटन गर्दै अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशलाई आत्मनिर्भर बनाउन निर्यातमा जोड दिनुपर्ने बताउनुभयो।
हामीले केवल आयात मात्रै गर्ने र निर्यात गर्न नसक्ने अवस्थामा हामी छौँ र अब हामीले हाम्रो अर्थतन्त्रलाई सबल बनाउने, आत्मनिर्भर आफूलाई बनाउँदै हामीले निर्यातलाई पनि अगाडि बढाउने।
एसोसिएसन अफ नेपालका अध्यक्ष रबिन कुमार श्रेष्ठले नेपाली उत्पादनलाई प्रोत्साहन गर्न मेलाको आयोजना गरिएको बताउनुभयो।
पलायन हुने एक प्रकारको युवाहरू छ, उसलाई रोक्नको लागि पनि रोजगार, युवाहरूलाई रोजगारको अवसरको सिर्जना गर्ने गरी स्वदेशमै केही गर्न सिकाउने यसले जमर्को गरिरहेछ। आयातलाई प्रतिस्थापन गर्ने र निर्यात गर्दै निर्यात उन्मुख भइरहेको यहाँ समक्ष जानकारी गराउन चाहन्छु।
मेलामा जुत्ता चप्पल तथा छालाजन्य वस्तु सहित अन्य कच्चा पदार्थ राखिएको छ। मेलामा 14वटा कच्चा पदार्थ सहित 59 उद्योगको सहभागिता छ। 18 गतेसम्म चल्ने मेलामा 1 लाखले अनुगमन गर्ने आयोजकको अपेक्षा छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। समाचारमा पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा भएको आत्मघाती विस्फोटमा परी मृत्यु हुनेको संख्या 41 पुगेको छ। राजधानी काबुल स्थित सिया सांस्कृतिक केन्द्रमा भएको आत्मघाती आक्रमणमा परी 80 जना घाइते भएको अफगानिस्तानको आन्तरिक मन्त्रालयले जनाएको छ। सरकारी अधिकारीका अनुसार आत्मघाती विस्फोट अघि त्यस क्षेत्रमा दुईवटा विस्फोट भएका थिए। विस्फोटन भएको स्थानमा अफगानिस्तानमा सोभियत हस्तक्षेप भएको 38औं वर्षगाँठको अवसरमा आयोजित कार्यक्रम भइरहेको थियो। सो केन्द्रमा संचार माध्यमका प्रतिनिधि र विद्यार्थीबीच छलफल भइरहेको अवस्थामा विस्फोट भएको बुझिएको छ। विस्फोटको कुनै समूहले जिम्मेवारी लिएको छैन। केही महिना यता अफगानिस्तानमा इस्लामिक स्टेटले सिया मुस्लिमलाई लक्षित गरी आक्रमण गर्दै आएको छ।
अब पालो खेल समाचारको। एभरेस्ट प्रिमियर लिग क्रिकेट प्रतियोगिताको उपाधिका लागि भैरहवा ग्ल्याडिएटर्स र विराटनगर वारियर्स भिड्ने भएका छन्। बिहिबार भएको दोस्रो क्वालिफायर खेलमा ललितपुर प्याट्रियोट्सलाई 3 विकेटले पराजित गर्दै भैरहवाले विराटनगरसँगको भेट पक्का गरेको हो। ललितपुरले दिएको 133 रनको लक्ष्य भैरहवाले 3 बल बाँकी रहँदा 7 विकेटको क्षतिमा पूरा गर्यो। भैरहवाका रोहित कुमार पौडेलले not out 28 run बनाए भने राहुल यादव 9 रनमा रन आउट भए। त्यस्तै प्रथम सालुक्ते 32 रनमा आउट भए। कप्तान शरद भेस्वाकर 9 रनमै पेभिलियन फर्के। आरिफ शेखले 6, प्रदीप ऐरीले 5 र भूपेन्द्र थापाले 19 रनको योगदान दिए। पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 6 विकेट गुमाएर 132 रन जोडेको थियो। ललितपुरका लागि ओपनर जयकिशन कोल्सावाला 42 रनमा आउट भए। शङ्कर राणाले 12 र सनी पटेलले 24 रनको योगदान दिए। कप्तान ज्ञानेन्द्र मल्ल 20 रनमा आउट भए। सोनु तामाङले not out 10 रनको योगदान दिए। फाइनल खेल शनिबार हुनेछ। एलेक्सिस सान्चेजको 2 गोलको मद्दतमा आर्सेनलले क्रिस्टल प्यालेसमाथि 3-2 को जित दर्ता गरेको छ। इंग्लिश प्रिमियर लीग अन्तर्गत गैराती भएको खेलमा आर्सनलले लिभरपुलमाथि 3-2 को जित दर्ता गरेको हो। आर्सनलको जितमा सान्चेजले 4 विकेटको अन्तरमा 2 गोल गरे। 1-1 गोलको बराबरी रहेको अवस्थामा सान्चेजले 62औं र 66औं मिनेटमा लगातार गोल गरेका हुन्। त्यसअघि खेलको 25औं मिनेटमा मुस्ताफीले आर्सनलको खाता खोलेका थिए। टाउनसेन्डले 49औं मिनेटमा बराबरी गोल फर्काएका थिए। 3-1ले पछि परेको अवस्थामा टमकिन्सले 89औं मिनेटमा गोल अन्तरले घटाएपछि क्रिस्टल प्यालेसलाई हारबाट जोगाउन भने सकेनन्। जितसँगै आर्सनलको 20 खेलबाट 37औं अङ्क भएको छ। आर्सनल अङ्क तालिकाको 6औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचन गठन सम्बन्धी विवाद सर्वोच्च अदालतमा, अध्यादेश तत्काल जारी गर्न माग गर्दै रिटमाथि आज सुनवाई।
राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान, दलहरूलाई 15 दिनको समय।
दलहरू प्रदेश सभामा समानुपातिक तर्फ विजयी हुने उम्मेद्वारको नाम छान्न व्यस्त। एमाले, माओवादी केन्द्र र संघीय समाजवादीले छाने नाम। कंग्रेसको बैठक आज।
रानी पोखरी पुनर्निर्माणको काम 15 दिनका लागि स्थगित। अध्ययन गरी सुझाव दिन विज्ञ समिति गठन। मल्लकालीन शैली र स्वरूपमा पुनर्निर्माण गर्ने महानगरको निर्णय।
र ललितपुरलाई 3 विकेटले पराजित गर्दै भैरहवा EPL क्रिकेटको फाइनलमा उपाधिका लागि विराटनगरसँग प्रतिस्पर्धा गर्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।